मेजर शहीद दुर्ग मल्लको जन्म सन् 1913 सालमा देहरादूनको डोईवाला भन्ने गाउँमा भएको थियो। पिता गंगाराम मल्ल अनि माता पार्वती देवीको तीन पुत्रहरूमा उनी सबैभन्दा ज्येष्ठ थिए। भनिन्छ, सानैदेखि उनको रुचि अन्य बालकहरूको भन्दा भिन्न थियो। लेखक एमपी राईद्वारा लिखित वीर जातिको अमर कहानी नामक पुस्तकमा, जो देहरादूनकै डोईवाला गाउँका बुढापाकाहरूद्वारा दिइएको जानकारी अनुसार लेखिएको छ, दुर्ग मल्ल खेलकुद र साहित्यमा रुचि राख्दथे। साथै आफ्नो गोर्खाली समाजप्रति विशेष लगाव थियो भने अंग्रेज पराधीनताको जन्जिरबाट कसरी मुक्त हुने भनी उनी चिन्तित रहन्थे। भाग्सुका कवि एवं लेखक मगन पथिकद्वारा सम्पादित ठाकुर चन्दन सिंह नामक पुस्तकमा परेका दुर्ग मल्लद्वारा रचित यस कविता मार्फत उनीभित्र आफ्नो जाति र समाजलाई लिएर कति छटपटाहट थियो भन्ने अनुमान लगाउन सकिन्छ। कविता यस प्रकार छ। बताऊ आएर भगवान सुतेको जातिलाई बाटो, के भयो हामीलाई आज, किन बुद्धि भयो लाटो। यसै जातिको बलपौरख फेरि भन्थे वीर गोर्खा, थिए उज्जवल तिहिरा झैं किन यी भइसके माटो। कलिलै उमेरमा शहीद दुर्ग मल्लमा अग्रगामीहरू ठाकुर चन्दन सिंह, वीर खडगबहादुर विष्ट, अमरसिंह थापा आदिको प्रभाव परेको थियो। तत्कालीन अंग्रेज विरुद्ध चलिरहेको आन्दोलनमा विद्यार्थी जीवनमै देवालहरूमा पोस्टर टाँस्ने कार्यमा सहभागी भएको हुँदा पुलिसको धरपकडबाट बाँच्न भागेर उनी धर्मशाला पुगे र यहीबाट सन् 1931मा गोर्खा पल्टनमा भर्ना भए, जतिबेला उनको उमेर थियो 18 वर्ष। त्यस्ताका गोर्खा पल्टनमा जागिर खान आउनेहरू प्राय नै अनपढ हुन्थे। केही पढे लेखेका अथवा पल्टनमा भर्ना भई शिक्षामा भाका टिप्नेहरूलाई पल्टनको बुनियादी प्रशिक्षण रिक्रुट ट्रेनिङ गराई सोझै सिग्नल ट्रेनिङ गराइन्थ्यो। दुर्ग मल्ल शिक्षित भएको कारण रिक्रुट ट्रेनिङपछि सिग्नल ट्रेनिङको निम्ति पुणे पठाइयो। आफ्नो दक्षता र समर्पित सेवाको बलमा उनी चाँडै बढुवा पाउँदै केही वर्षभित्रै सिग्नल हवदारको पदमा नियुक्ति भए। सन् 1941मा छाउनीबाट विदामा घर आएको बेला भाग्सुका ठकुरी परिवारकी कन्या शारदा देवीसँग उनको विवाह सम्पन्न भयो। यही समयमा उता युरोपमा भने दोस्रो विश्वयुद्ध चर्किँदै गइरहेथ्यो। 1 सेप्टेम्बर सन् 1939मा नै जर्मनीले पोल्यान्डमाथि हमला गरेपछि ब्रिटेन र फ्रान्सले पोल्यान्डलाई सहयोग गर्ने घोषणाको साथमा दोस्रो विश्वयुद्धको सुरुवात भइसकेको थियो। पूर्वबाट जापानीहरू हमलाको निम्ति तयार थिए। अत सेना मुख्यालयको आदेश अनुसार बिहेपछि दुरानी फर्काउने दिनमा नै दुर्ग मल्ल पल्टन फर्कन बाध्य हुन पर्यो। अप्रेल 1941मा दुर्ग मल्लको युनिट सिकन्दराबाद पुग्यो। त्यहाँबाट समुद्र पार युद्धको मैदानमा प्रस्थान गर्न अघि बिदामा पाएको 28 दिन उनले परिवारसँग बिताएका थिए। 23 अगस्त सन् 1941को दिन दुर्ग मल्लको पल्टन जहाज चढी मलायाको निम्ति प्रस्थान भयो। 11 दिनको निरन्तर यात्रापछि 3 सेप्टेम्बर सन् 1941को दिन जहाज मलायाको पोर्ट सुटहेममा रोकियो। त्यस बेलासम्म भारतीय सेनाका केही टुक्रीहरू अवागै मलाया पुगिसकेका थिए। जापानीहरूको युद्ध कौशलको सामु ब्रिटिस फौजको केही सिप चलेन। अन्तत ब्रिटिस फौजले घुँडा टेक्नु पर्यो। जापानीहरूको अत्याधिक दबावको कारण ब्रिटिस सेनाले आत्मसमर्पण गर्नु सिवाय अर्को कुनै उपाय थिएन। 17 फरवरी सन् 1942को दिन सिंगापुरको फरेर पार्कमा लगभग 70,000 युद्धबन्दी सैनिकहरूलाई ब्रिटिस सेनाको पक्षबाट लेफ्टिनेन्ट कर्नेल हन्टले जापानी सैनिक पक्षका प्रतिनिधिहरूको उपस्थितिमा जापानी सरकारलाई सुम्पे। त्यसपछि नै भारतीय युद्धबन्दी सैनिक मोहन सिंहले घोषणा गरे, हिन्दुस्तानको आजादी अब ढोकामा आइपुगिसकेको छ।
अंग्रेजहरूलाई जापानले मलाया र सिंगापुरबाट धपाइसकेको छ, अब चाँडै हिन्दुस्तानबाट पनि लघारिनेछ। हिन्दुस्तानीहरूको सपना साकार पार्ने मद्दत जापानले दिएको छ र अब चाँडै आजाद हिन्द फौज गठन गर्नेछौँ। यो घोषणासँगै सिंगापुरको फरेर पार्कमा इन्कलाब जिन्दाबादको आकाश थर्काइने नारा गुन्जिएको थियो। आजाद हिन्द फौजको गठनमा गोर्खा बटालियनले महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। गोर्खा बटालियनहरूबाट आजाद हिन्द सेनाका निम्ति भोलिन्टियर गठनको मुख्य कार्य पूर्णसिंह ठाकुरको नेतृत्वमा दुर्ग मल्ल अनि हवलदार आसमान सिंहलाई दिएको थियो। आजाद हिन्द फौजमा दुर्ग मल्ललाई गुप्तचर विभागमा राखियो। आफ्ना अधीन केही सैनिकहरू लिई उनी बर्माको सीमा पार गरी त्यसताकको बृहत आसामको पर्वतीय इलाकामा प्रवेश भए। सामरिक विषय सम्बन्धी महत्वपूर्ण सूचनाहरू एकत्रित गरी उनले आजाद हिन्द फौजको मुख्यालय रंगूनमा पठाउने गर्दथे। तर केही कालपछि रासन पानीको कमी, गोला बारुद एवं हात हतियारहरूको अभाव अनि भौगोलिक स्थितिका कठिनाईहरूको कारण कोहिमा नजिक मणिपुरको उख्रुल भन्ने ठाउँमा 27 मार्च सन् 1944 को दिन दुर्ग मल्ल पक्राउ परे। उनलाई युद्धबन्दीको रूपमा दिल्लीको लाल किल्लाको बन्दीगृहमा राखियो। बन्दीगृहमा रहँदा अंग्रेजहरूले दुर्ग मल्ललाई विभिन्न प्रलोभनहरू दिए। मलाई अंग्रेज राजविरुद्ध उक्साइएको थियो, यसको निम्ति मलाई क्षमा दियोस् भनी याचना गरे माफी दिनेछ भन्ने उनलाई प्रलोभनहरू दिइयो। तथापि उनले क्षमा मागेनन्, बरु हाँसी हाँसी फाँसीमा चढ्न रुचाए। मेजर दुर्ग मल्ललाई फाँसीको सजाय तोकिएपछि पत्नी शारदा देवीलाई अन्तिम पटक आफ्ना श्रीमानलाई भेट्ने अनुमति दिइयो। पति सम्मुख पुग्दा शारदा देवी विह्वल बनिन्, तर दुर्ग मल्लले सम्झाउँदै पत्नीलाई भने, म भारत माताको आजादीको निम्ति प्राणको आहुति दिँदैछु, तिमी यसमा किंचित दुखी नहुनु। म नभए पनि करोडौं भारतीय जनता तिम्रो साथ हुनेछन्। 15 अगस्त 1944 को दिन यी वीर सपूतलाई लाल किल्लाको कारागारबाट दिल्लीको केन्द्रीय कारागारमा लगियो। त्यसको ठिक 10 दिनपछि 25 अगस्त सन् 1944 को दिन नै यी वीर सपूत दुर्ग मल्ललाई फाँसीको तख्तामा चढाइयो। यसरी एकजना साहसी गोर्खा स्वतन्त्रता संग्रामीले देशको निम्ति आफ्नो प्राणको बलिदान दिए। देशलाई अंग्रेजको दासत्वबाट मुक्ति दिन आफ्नो जीवनको बलिदान दिने स्वतन्त्र संग्रामीहरूको लहरमा सदैव मेजर दुर्ग मल्लको नाम स्वर्णिम अक्षरमा लेखिनेछ। उनको यो बलिदानको मूल्याङ्कन गर्दै प्रतिवर्ष 25 अगस्तको दिन भारतीय गोर्खा समुदायले बलिदान दिवस पालन गरेर उनलाई स्मरण गर्ने गर्दछ। वीर गोर्खा शहिद मेजर दुर्ग मल्लमा हार्दिक श्रद्धाञ्जली अर्पण।